आज जुन यो मानव सेवा फाउन्डेसनका जुन हाम्रा सद्गुरुदेवले आयोजना गर्नुभएको यो पशुपति क्षेत्रमा जो कोटी होम, अष्टोत्तर शतभागवत, शतचण्डी पाठ, महारुद्र अभिषेक लगायतका 18 पुराण 4 वेदको पाठ पारायणको साथमा यो ऐतिहासिक यज्ञ जुन प्रारम्भ गर्नुभएको छ, यो यज्ञको सहभागी गर्नु हुन पाउनु, यो यज्ञमा सहभागी भएर सेवा गर्न पाउनु हामी समस्त नेपालीहरूको अहोभाग्य हो।
बृहत ऐतिहासिक रिक्सा र्याली सुचारू हुन गइरहेको छ। समस्त श्रद्धालु भक्तजनज्यूहरू सबैजनालाई अवगत गराउन चाहन्छौँ। हामी पशुपति गौशालाबाट अब निस्केर चाबेल हुँदै नयाँ बस पार्क, कलङ्की, बल्खु, एकान्तकुना, सातबाटो।
सम्पूर्णमा नमन गर्न चाहे। नमस्कार, म गायिका सुनिता कार्की र म नेपाल टेलिभिजनमा कार्यरत छु। मानव सेवाद्वारा आयोजित कोटी होम महायज्ञ श्रावण महिनाभरि हुँदैछ र उक्त कार्यक्रममा हामी सबैजना सहभागी बनौँ र उक्त कार्यक्रमलाई भव्य सभ्यताका साथ सम्पन्न गरौँ। मबाट जति पनि सहयोग जे जे हुन सक्छ म मेरो साइडबाट म हुनेछ भन्ने प्रतिबद्धता जनाउँदछु र उक्त कार्यक्रममा म पनि सहभागी हुनेछु श्रावण महिनामा। र मानव सेवा फाउन्डेसनलाई म एकदमै धेरै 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 शुभकामना दिन चाहन्छु यति गरिमामय कार्यक्रमको लागि। र धर्मलाई हामी सबैले धारण गरौँ र मानव जीवनलाई साँच्चीकै नै एकदमै अद्भुत बनाऊँ। यसमा आध्यात्मिक जीवन धेरै महत्त्व छ हामी मानव जीवनको लागि र एकदम धेरै शुभकामना र हाम्रो सन्तोषजीलाई पनि धेरै धेरै धन्यवाद। म यस कार्यक्रममा म पनि जोडिन पाएँ र एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर सबैजना आउनुहोला र कार्यक्रमलाई भव्यका साथ सम्पन्न गरौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। बडा सुन्दर भावसहित धर्म धारण गर्ने चिज हो। तसर्थ धर्मले हामीलाई तोड्ने होइन, धर्मले हामीलाई जोड्ने काम गर्छ। धर्मले टुटाउने काम होइन, धर्मले जुटाउने काम गर्छ। धर्मले कसैको हितको काम गर्छ, मानव कल्याणको काम गर्छ भन्ने भाव प्रस्तुत गर्नुभएको छ। वास्तवमै भन्ने हो भने यो कोटी होमबाट पनि एउटा मानव कल्याणको कर्म हुँदैछ। मानव सेवा फाउन्डेसनको छत्र छायामा रहेर अहिले छोरीको घर ज्येष्ठ नागरिक आश्रम जो भक्तपुरमा रहेको छ भने जहाँ सडक पेटीमा नारकीय जीवन जिइरहेका सडक मानवहरूको उद्धार गरेर ती वृद्ध वृद्ध आमा बाबाहरूको सेवा गरिरहेको छ र परिवार आएको खण्डमा पारिवारिक पुनर्मिलन कार्यक्रम पनि जोडिरहेको छ भने त्यहाँ वृद्ध वृद्ध आमा बाबाहरू हुनुहुन्छ। त्यसै गरी ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 14 ललितपुरको बाँडे गाउँमा मामाको घर अनाथ आश्रम छ, जसले जीवनका अनेकौं कालखण्डमा आएका विभिन्न घटना दुर्घटना र प्रकोपहरूले गर्दाखेरि, चाहे प्राकृतिक प्रकोप होस्, चाहे प्राकृतिक विपद होस् या चाहे कुनै क्षेत्र कुनै कनी हिसाबबाट होस्, आफ्ना आमा बाबाहरू गुमाउनु परेर जीवनको गन्तव्यहीन भएरै जीवन जिइरहेका ती कोपिला साना साना कोपिलायुक्त नानी बाबुहरू जसले फक्रिने एउटा सुन्दर स्थान पाएका थिएनन्, उनीहरूलाई आश्रममा ल्याएर फुलसरी फक्रियाइएको छ, जहाँ अहिले घाँस बाँस कपास शिक्षा स्वास्थ्य र सामान्य आधारभूत आवश्यकता उहाँहरूलाई दिइरहेको छ। करिब 82 जना अनाथ बालबालिकाहरू अहिले ललितपुरमा हुनुहुन्छ। ती अनाथ बालबालिका र ज्येष्ठ नागरिकहरूको जीवन रक्षाका लागि र उनीहरूलाई एउटा बस्ने घर र जीवनभरका लागि एउटा घर दिनका निम्ति यो भवन निर्माण गर्ने परोपकारी उद्देश्य एउटा मानव उद्देश्य हो भने त्यसै गरी माधव उद्देश्य हामी सबैको हृदयमा हृदय रूपी कमलमा भगवानप्रतिको श्रद्धा भाव बीजारोपण गराउने, भगवानप्रतिको आस्था अझ मजबुत बनाउने र सनातन धर्म संस्कार संस्कृति, हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो रीतिरिवाज हाम्रो परम्परा र हाम्रो मौलिक सभ्यताहरूको उजागर गर्ने अर्को महत्त्वपूर्ण उद्देश्य हो। यही दुवै उद्देश्यबाट यो कर्म प्रारम्भ भइरहेको कुरा जानकारी गराउँदै अब भने सम्पूर्ण रिक्सा चालकज्यूहरू आफ्नो रिक्सामा बसिदिनु होला यो आग्रह गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। र रिक्सा चालकज्यूहरूलाई म सूचना भन्छु, टोकन हजुरहरूले अनिवार्य रूपमा नहराउनु होला। यहाँहरूले टोकन कृपया आफ्नो ठाउँमा सुरक्षित राखिदिनु होला। र रिक्सा चालकज्यूहरूमध्ये हाम्रो रिक्सावालाको तर्फबाट सञ्जय शर्मा जो रिक्सा चालक सँगसँगै भविचौर क्षेत्र पार्टीबाट हुनुहुन्छ, जसले यो व्यवस्थापनमा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, यहाँलाई पनि सम्झन चाहन्छु र कृपया यहाँलाई पनि म आसन ग्रहणका निम्ति निवेदन गर्छु। यसै गरी आकाश परियार हुनुहुन्छ, रिक्सा चालकको उहाँले टिम लिडर हुनुहुन्छ धोबीचौर क्षेत्र पार्टीबाट।
माइला लामा रिक्सा चालक।
र यस्ता यज्ञ जुन यज्ञ आरम्भ गर्ने साधु पुरुष महापुरुषहरू पनि दुर्लभ हुन्छन् यो प्रकृतिमा। आज जुन यो मानव सेवा फाउन्डेसनका जुन हाम्रा सद्गुरुदेवले आयोजना गर्नुभएको यो पशुपति क्षेत्रमा जो कोटी होम अष्टोत्तर शतभागवत शतचण्डी पाठ महारुद्र अभिषेक लगायतका 18 पुराण 4 वेदको पाठ पारायणको साथमा यो ऐतिहासिक यज्ञ जुन प्रारम्भ गर्नुभएको छ, यो यज्ञको सहभागी गर्नु हुन पाउनु, यो यज्ञमा सहभागी भएर सेवा गर्न पाउनु हामी समस्त नेपालीहरूको अहोभाग्य हो। यो सन्देशले देशदेखि लिएर विदेशका सम्पूर्ण नरनारीहरूलाई एउटा शान्तिको सन्देश पुगेर सबै जनमा एउटा सद्बुद्धिको उदय र एउटा शान्तिको प्रवाह यो यज्ञबाट अवश्य नै प्राप्त हुनेछ र उहाँको एउटा उदारताको भावको बयान गरिरहन सकिँदैन, जसले आज ट्याक्सी र्याली, अब यो लोपोन्मुख हुन लागेको यो रिक्सा र्याली, बाइक र्याली पहिल्यै भइसक्यो र अझ साइकल र्याली हुँदैछ र विभिन्न किसिमका कार्यक्रमहरूका योजना गरेर विभिन्न किसिमका भजन मण्डलीहरूलाई पनि भजन गर्ने मौका दिएर विभिन्न किसिमका कार्यक्षेत्रहरूमा विभिन्न बयान गरी साध्यै छैन, सबै क्षेत्रका धार्मिक अनुयायीहरूलाई सबै क्षेत्रका धार्मिक कार्यक्रमहरूलाई समावेश गरेर आज यो पशुपति क्षेत्रमा जुन यो कोटी होम महायज्ञ ऐतिहासिक अहिलेसम्म नभएको र भोलि हुन के गर्छ त्यसलाई चाहिँ अहिले ठ्याक्कै भन्न सकिँदैन, हुन सम्भव त्यति नहोला अथवा होला भोलिका दिन त भन्न सकिँदैन।
भनेपछि हामी पहिला जसरी दाताले हिँड्यौँ त्यस्तै हाम्रो लोकेसन हुनेछ है। म तपाईँलाई जानकारी गराएँ। लगायत चाहिँ हामी यहाँ पशुपति क्षेत्रबाट प्रारम्भ भएर हामी पशुपतिकै झर्नेछौँ। यो जतातत रिङ रोड सबै ठाउँ जानेछ पहिले।
यस्तो ऐतिहासिक यज्ञ प्रारम्भ गर्ने गुरुदेवलाई सादर नमन गर्दै हामी सबै जति यो मानव सेवा फाउन्डेसनमा आबद्ध छौँ, हामी सबै लिएर सम्पूर्ण यो राष्ट्रकै नेपाली सज्जन भक्तजनहरूले यो यज्ञलाई पूर्णता दिनुहोला भन्ने सादर नमन गर्दछु। र आजको यो जुन रिक्सा र्याली हाम्रो प्रारम्भ हुन गइरहेको छ, अब प्रारम्भ हुनको लागि पनि मैले अनुमति चाहन्छु र त्यसपछि आएर अन्त्यमा हाम्रो यसै ठाउँमा समापन हुनेछ। अब प्रारम्भको लागि, अब यो सुरु गर्नको लागि अनुमति दिन्छु। जय श्रीराम, जय पशुपतिनाथ।